आफै भन्नुभयो बिग्रेको सामान बाँधेर राख्नु भन्नु।
दाइ तपाईँ आफ्नो मात्र कुरा नजित्नु न, तपाईँले अहिले किन गोदाम छैन?
तपाईँ गोदाम कतिवटा छ? अरू गोदाम छ कि छैन?
तपाईँहरूले आफै भन्नु नबिक्ने सामान बाँधेर राख्नु, हामीले बाँधेर राखिदिएछ त नि। छ त केही भेटायो तपाईँलाई?
होइन, तपाईँकै अगाडि उहाँले मेटासिड लागेको छैन भन्नुहुन्छ, हामीले मेटासिडको गन्ध सुनिरहेको छौँ भने।
त्यो त बाँधेर राखिदिएछ, फालिदिने हो।
फाल्ने भन्ने चाहिँ बनाएर डङ डङ गनाएर बसिरहेको छ।
होइन, फालिदिने हो। त्यो चाहिँ के हो? चामल मुसाले काटेको छ, यहाँ हेर्नु न, मुसाले काटेको अनि त्यही भएर सुकाएर राखेको, मुसाले काटेको हेर्नु न, मुसाले काटिदिएको छ कि यो मुसा छ कि दाजु, अनि त्यही भएर यो मुसा
यो साबुन रहेछ। यो नुहाउने साबुन होला कि के हो यो?
यो पनि हो के हो?
गोदाम हो कि रुम हो? के आरटी भन्ने छ 12 थान, नरिवल 15 केजीको एक बोरा, लङग्रेन 6 बोरा 50 केजीको प्रति बोरा 1 केजी, त्यसभित्र चाहिँ 1 केजीको प्याकेट छ है। अनि सुप 40 केजीको 2 बोरा, अर्को चाहिँ छ तेज बोरा 37 बोरा तेज चामल, अनि तेल लाइट हाउस तेल 9 कार्टुन प्रति कार्टुन 12 लिटरको दरले। न्यु सप्तरी किराना पसल। तल साइनबोर्ड राख्ने माथि अलिक सानो राख्ने ठिक्कको। गरियो। अनि चाहिँ वडा नम्बर 32मा दर्ता गरेको छु भनेको छ सर। वडा नम्बर 32मा चाहिँ 2 दिनभित्र वडा कार्यालयमा दर्ता भएपछि प्रमाणपत्र पेस गर्ने भनेको छ।
अहिलेसम्म दर्ता गरेर रहन्छ यसले?
दर्ता गरेको छु भन्छ, छ भने 2 दिनभित्र पेस गर्ने भनेको।
अहिले फेरि बस्तु बाउले खान्छ गाउँतिर भनिरहेको थियो।
ए त्यस्तो भए त हामी फालिदिन्छु भने क्या दाजु।
अनि गाई बस्तु चाहिँ अनिखेर मर्दैन यार, डेढ स्क्वायर भएपछि
ए दाजु फालिदिन्छु भएन,
मिस्टेक भयो है त, मासुको जिब्रो त हो नि।
कहिले काहीँ त मिस्टेक हुँदैन नि दाजु, सधैँभरिलाई भएको नि ल भन्नु।
प्रकाश।
यहाँ अहिले मिडिया र होइन अनुगमन नआएको हो भनेदेखि यो मान्छेले सुई सुई बेचिरहन्थ्यो।
होइन सधैँ यस्तो भएको छ नि भन्नु। कहाँ बेच्दैन दाइ, बेच्ने भए त राख्दैन पसलतिर, साइडमा
टक्क मिडिया र अनुगमन टोली आएपछि ठ्याक्क भेट्यो, भेटेपछि अनि बल्ल आएको।
पसलमा भेटिन्छ भनेर बाहिर राखेको क्या त।
राखिदिएको छ नि।
ए दाइ साइड भने तपाईँ कम्पाउन्डमै छ नि त दाइ, घर बाहिर छ र तपाईँको।
ए दाजु बेच्ने भए त पसलमा राख्दैन सामान।
अरू पनि सबै हेर्नु पर्यो सर, पसलको सामान अब सबै चेक गर्नु पर्यो, पसल सबै गोदाम सोदाम सबै चेक गर्नु पर्यो यो मान्छेको।
गोदाम छैन, हामी त्यहाँबाट थोरै थोरै हाम्रो गोदाम
गोदाम सोदाम, गोदाम कहाँ हो तपाईँ? गोदाम
तपाईँले यदि फिर्तै गर्न लाग्नु भएको थियो यदि भनेदेखि यो सामानलाई तपाईँले बाँधेर प्याक गरेर राख्नुहुन्थ्यो क्या। तपाईँ सरासर झुट बोल्दै हुनुहुन्छ क्या।
त्यही त हामीले यहाँबाट बेच्छ
हो, यो उहाँलाई त छोड्ने कुरो हुन्न यो। तपाईँ गोदाम कहाँ छ? गोदाम
गोदाम छैन क्या, यहीँबाट खोतोरै ल्याएर बेच्ने हो क्या।
कहाँबाट ल्याउनु भयो?
उति तलबाट ल्याएको कुलेश्वरबाट।
कहाँ यो त्यहाँ तपाईँ गोदाम छ र नि त्यता हो?
ए छैन,
यो बाक्साबाट झिकेको नि मैले बिहान।
छ त्यो बाक्सा ल्याउँछ यहीँ, ऊ यहीँबाट ल हेर्नु, आधै झिकेको हामीले
ल आज झिकेर व्यापारको लागि राखेको उसले, ल ल नत्र किन हाल्नु त यहाँबाट झिकेर त्यहाँ बोरामा बाक्साको
फिर्ता गर्नलाई हो क्या, यहीँबाट ल्याएको हामीले ल्याएको हो क्या, फिर्ता गरिदिनु। त्यही भएर हामीले यहाँ साइडमा राख,
बेच्न झिकेको
हामीले नबेच्ने भनेर साइडमा राखिदिएको छ कि।
नबेच्ने भने साइडमा राख्ने त देखाएर राख्दैन नि त।
हामीले यहाँ राखेको हो क्या, यहाँ थियो, यहाँ यो यहाँ होइन, लुकाएको होइन, फिर्ता गर्नलाई हो।
लुकाउँछ नि त यार।
बोरा बाँधेर राख्नु पर्ने, खुल्ला
ए दाजु यहीँ थियो क्या हामीले।
देखाएर राख्ने होइन नि त, किन देखाएर राख्नु हो?
कहिले काहीँ तपाईँहरूसँग मिस्टेक हुँदैन, के पनि कहिले पनि मिस्टेक हुँदैन। यो पहिलोचोटि हो नि त, अरू बेला कहिले थियो?
महिना भइसक्यो नि त डेढ सय भाइ,
ए दाजु फिर्तै गर्नलाई राख्यो हो क्या, फिर्तै गर्नलाई राख्यो।
बोगसले भयो नि
बेच्ने भए त यहाँबाट बिक्छ यो।
त्यहाँदेखि लिएर गयो नि हुन्छ।
कहिले काहीँ एकचोटि मिस्टेक भइहाल्छ नि, सधैँभरि हो र।
यो बाक्साबाट बिहान गाडीबाट
यो फिर्ता गर्नलाई साइडमा राखेको हामीले, बेच्ने भए यहाँ राख्थ्यो।
तपाईँ पसल चाहिँ कुन हो?
हजुर पसल अहिले तपाईँले भर्खर चेक गर्नुभयो, केही भेटायो?
पसल चाहिँ कुन?
केही भेटाएको छैन नि। यो हामीले साइडमा राखेको फिर्ता दिनलाई अब त्यो पनि एकचोटि त मिस्टेक त भइहाल्छ दाजु, सधैँ त हुँदैन नि।
बाक्साबाट झिकेर डेट हेर्दा पनि गइसकेको थियो क्या मैले।
अबदेखि समयमा लानु न मलाई, ल जहाँ लानुहुन्छ म जान्छु। अरू बेला भेटाएको छ कहिले? एकचोटि मिस्टेक भयो भने तपाईँले त्यस्तो भन्नुहुन्छ
तपाईँलाई चेकिङै एकचोटि भइहाल्यो त कतिचोटि भेट्नुहुन्छ?
हो दाजु। हामीले गल्ती गरेको मैले माने, तर यो मैले फिर्ता गर्नलाई हो।
मैले यहाँ राखेको, यहाँ साइडमा त्यो पनि कार्टुनबाट मैले नि आज फिर्ता गर्छु भनेर आज झिकेको हो दाजु।
फिर्ता गर्ने भए त बोरामा सिल गरेर प्याक गरेर त बाँधेर राख्थ्यो नि।
यहीँ हो सिलो पसलमा राखेको होइन, यो त यहाँ कहाँ थियो, यो यहाँ थियो दाजु, यहाँ थियो यसमा।
त बाहिर डिस्प्ले गर्नु भयो नि त, तपाईँले देखाउनु भयो, ओहो मान्छे लोभिन्छ नि त, बाटोमा छ सस्तो छ कि भनेर यसो 1-2 रुपियाँ भने सस्तो भनेर किन्छ, एक्सपायर भएको
यो अहिले निकालेको, अहिले भर्खर
गाउँका
आफूले चल्नेलाई बढी।
मैले यो यहाँ राखेको, यसरी थियो, मैले यो बेच्नलाई राखेको हो,
होइन, गाउँका सर्वसाधारण त लान्छ नि त, नपढेका।
अस्ति पैसा
यसरी थियो, यहाँ यसरी राखेको थियो हामीले, बेच्नलाई राखेको हो र यो बेच्न राखेको
ल
ल
त्यस्तो हुँदैन।
ल भयो
ल ओके, यसलाई फालिहाल्नुहोस् है।
ल
भयो
ल
गोदाम ल्याउनुहोस् तपाईँको गोदाम।
तपाईँहरू केही छैन, ल
तपाईँ गोदाम खोल्नुहोस्, गोदाम
आफै
गोदाम गोदाम छैन भनिरहेको थियो अहिलेसम्म।
जो चोर उसे ठुलो चोर,
हामीसँग केही पनि छैन हजुर।
ओ
जो चोर उसे ठुलो चोर। तपाईँले
ए हजुर, मैले भनेको दाजु म फालिदिन्छु, यो लुकाएको होइन त, मैले यहीँ राखेको ल, म यहीँ राखेको, लुकाएको होइन।
यहाँ अहिले लुकाउनु भएको छ ल्याएर तपाईँले।
तपाईँ गोदाम खोल्नु, गोदाम कहाँ छ गोदाम?
तपाईँ गद्दार गर्ने,
गोदाम हाम्रो छैन दाइ, तपाईँ विश्वास गर्नु के गर्दा गर्दा होइन, फिर्ता गर्नलाई हो, फिर्ता गर्ने हो क्या यो।
जनताको स्वास्थ्यमा गद्दार गर्ने, तपाईँ खेलवाड गर्ने,
म भन्दैछु त्यो यहाँ राखेको
लाज लाग्दैन तपाईँलाई? ओ साहुजी,
हेर्नुहोस् ल,
लाज लाग्दैन तपाईँलाई?
हामीले गल्ती गरे अब ठिक छ, एकचोटि त गल्ती जसोमा हुन्छ क्या दाजु।
माफ माग्नुहोस् हात जोडेर, गल्ती भयो भन्नुहोस्।
ल माफी माग्छु गल्ती भयो दाजु, अबदेखि आइन्दा हुँदैन यस्तो, अबदेखि यस्ता कहिले पनि हुँदैन। अबदेखि आयो भने तपाईँहरू त्यो पक्का होला।
पक्का हो? अबदेखि भयो भने के गर्ने तपाईँलाई?
ल तपाईँहरू कारबाही हुन्छ हुन्छ।
हतकडी लाउँदा हुन्छ?
ल त्यो छैन दाजु,
अब गोदाम जानुहोस् ल, हिँड्नुहोस्। अब गोदाम आउनुहोस्।
छैन, हाम्रो केही पनि छैन हो दाजु, केही पनि छैन क्या दाजु।
मैले देखिसकेको छु नि गोदाम, तपाईँलाई अघिदेखि भनेका छौँ हामीले।
ए दाजु हाम्रो केही पनि छैन, हामीसँग यति हो, हामी यहीँ बस्ने हो, हामी थोरै थोरै किनेर ल्याएर हामी व्यापारी चलाउने हो।
तपाईँ जनतालाई पङ्गु बनाउने,
हामीले पहिला तरकारी पनि बेच्थ्यो होइन, तरकारी बेचेर हामी थोरै थोरै ल्याउने बेच्ने हो।
यिनीहरूले केही गर्दैन भनेर हेप्ने तपाईँ,
त्यो पनि हामीले यहाँबाट। ए दाजु तपाईँहरूलाई हामी हेप्न सकिन्छ? कहिले पनि हेप्न सकिन्छ भन्नु त?
तपाईँ सरकारलाई हेप्ने तपाईँले।
त्यो पनि तपाईँहरूसँग हामीले सक्न सकिन्छ कहिले पनि? सक्दै सक्दैन नि दाजु, त्यो नभन्नु न। ल तपाईँलाई भोलिदेखि म अहिले
ल यो सबै यो अब तपाईँले मिलाउनु है। ल अहिले फेरि आउँछ हामी एक घन्टामा, यहाँ एक घन्टामा आउँदा यो नयाँ नहोस्।
फालिहाल्ने हो, फालिदिन्छु बेलुका।
अँ ल ल
आँखाले देख्नु।
खडा कुरा गर्नु तपाईँ।
ल ल ल ल
अनि अहिले छैन भनेर तपाईँले गोदाम
देखाउनु न आफूले राम्रोसँग राखेको छ भने गलत
ल आउनु, आफ्नो सामान राम्रोसँग देखाउनु। गोदाममा यिनीहरू होइन सर, गोदाम छैन भन्ने 2-3 महिना रेगुलर सामान राख्ने कुन आधार विश्वास गर्ने?
होइन, दुईवटा कुरो गर्छु नि।
अनि अहिले गोदामै छैन भने
त्यहाँबाट बेच्दा पनि एक्सपायर भएको आइहाल्छ।
गाउँमा चाहिँ बस्नु होला, खुवाउनु बस्नु होला।
चाबी खोइ गोदामको,
ल गोदाम गोदाम यता, गोदाम यता अरे कि
ल गोदाम आउनु, गोदाम छिटो।
खोइ साउजी पनि हिँड्नुहोस्, साउजी।
जता होइन हिँड्नु न, जता
यो अर्कै गोदाममा लैग्यो।
होइन, गोदाम पनि दुई तिनवटा छ क्या
यता पनि छ गोदाम, यता पनि छ, यो छोड्नु यता पनि छ। अहिले गोदाम छ मेरो पछाडि भन्ने के जान्छ, गोदामै छैन भन्ने व्यवहार हुनु पऱ्यो नि त। खै त हाम्रो महानगर कोही पनि आउनु भएन फेरि। महानगर कोही पनि आउनु भएन।
यही बाटो आउनु रहेछ त, किन घुमाउनुहुन्छ?
अहिले तपाईँले त गोदाम छैन मेरो भन्नुभएको थियो, अहिले गोदाम देखाउन लागिरहनु भएको छ।
योभन्दा अगाडि देख्नु भएको छैन तपाईँहरू।
हामी सधैँ आउँछु र तपाईँको गोदाममा।
पहिला पनि त आउनुभएको थिएन, योभन्दा अर्को वर्ष आउनु भएको थिएन।
एकछिन एकछिन,
हेलो,
ए
के हो गोदाम?
ए
अलि यता आउनु
यो चामल त यस्तो रहेछ मुसेको उड्यो यहाँ।
अनि मुसा त लागिहाल्छ, चामल भएकोमा मुसा लाग्दैन त नि दाजु। ल
एकछिन एकछिन।
एकछिन चामल हेरौँ है पहिला।
खै महानगर, खै महानगर कहाँ कहाँ गयो सरहरू?
आइसक्नु ल सर, आइसक्नु, सरहरूले छोडिदिउँ।
ल ल सर, यो डेट हेर्नु पऱ्यो, चामल सबै खन्डाएर हेर्नु पऱ्यो।
हेर्नु
एक दुईवटा बोरा
पछाडि पछाडि आउनु यार, कस्तो उही झुम्म्या यार।
जुम गरौँ न, जुम।
अहिलेसम्म उहाँले गोदाम छैन भन्नु, अहिले गोदाम देखाउनु भएको छ होइन?
गोदाम त गोदाम हो नि त।
गोदाम त गोदाम हो
होइन र, गोदाममा के छ त?
अहिलेसम्म तपाईँले गोदाम छैन भन्नुभएको किन हामीसँग?
गोदाम छ नि, के छ त?
अहिले त तपाईँ गोदाम रहेछ, किन
चामल छ त, सामान छैन गोदाममा?
गोदाम छ, गोदाम छ, सामान छैन भन्नु पर्यो नि त।
दाजु, छ त यसलाई।
अहिले छैन भनेको होइन तपाईँले?
तपाईँले छैन
हामीसँग फुटेज छ है फेरि दाइ।
सामान छ पो, मैले तपाईँले देखाउनु सामानै छैन त के?
यो चामल सामान होइन?
होइन, यो त बेच्ने चिज हो त दाजु।
बेच्ने चिज हो त यो।
चामल सामान होइन सभापति, झुटो बोल्ने।
मुसाले काटेको हो क्या दाइ? त्यो मुसाले काटेको, त्यो फोहोर उठाएको गाईलाई दिने हो। ए दाजु, त्यो गाईलाई दिने हो क्या बेच्ने हो त? अनि त्यो तपाईँ आफै भन्नु, त्यो कसैले किन्छ? कसैले पनि किन्छ त त्यो चामल? त्यो त बाँधेर राखेको छ गाई। तपाईँहरू भन्नुभयो नि अघि बाँधेर राख्नु नबेच्ने सामान।
अघि छैन भने ढाँट्ने तपाईँ फेरि।
अनि यो के छ त? केही छ त यसमा? के टेबल केही भेटायो?
अनि गोदाम छैन भनेर किन ढाँट्नु भयो तपाईँले?
त्यो हेर्नु न, केही भेटायो तपाईँलाई? यो त दाजु तपाईँले आफै भन्नुभयो।
भाइ, तपाईँ आफ्नो मात्र कुरा नजित्नु न।
तपाईँ गोदाम कतिवटा छ? अरू गोदाम छ कि छैन?
तपाईँहरूले आफै भन्नु, नबेच्ने सामान बाँधेर राख्नु, हामीले बाँधेर राखिदिएछ त नि। छ त केही भेटायो तपाईँलाई?
तपाईँ ढाँट्ने
कस्तो ढाँट्ने? तपाईँ आफै भन्नुहुन्छ नबेच्ने सामान राख्नु।
चुप लाएर बसेर सिधै।
स्थानीय सरकारलाई तपाईँले ढाँट्ने हेर्ने आफै अगाडि छल्ने।
तपाईँहरू त्यसलाई भन्ने अनि त्यो हेर्नु न केही।
तपाईँको अर्को गोदाम कहाँ छ भन्नु? अर्को गोदाम कहाँ छ?
ए दाजु, कहाँ हामीले धेरै ठुलो व्यापारी होइन क्या दाजु।
तपाईँले गोदामै छैन भन्नुभएको थियो, यहाँ गोदाम भेटियो।
केही तपाईँलाई भेटायो त गोदाममा? केही भेटायो भन्नु न।
तपाईँले अघि हामी बाहिरबाट अलिकति अलिअलि सामान लिएर बेच्छौँ भनेर भन्नु त गोदामै
तपाईँ झुटो बोल्ने?
हिजो ल्याएको चाहिँ।
फेरि कराइरहेको।
ल सरलाई काम गर्न दिनु।
यता काम गर्ने हो नि त।
ल पहिला हेर्न दिउँ ल।
अनि त्यसपछि के आउँछ, अनि त्यसपछि हो।
खै त यसको डेट कहाँ छ? डेट?
हजुर,
डेट
चामलमा खै अब डेट उनीहरूलाई आएको तर ल्याएको त हामी 3 दिन भयो, त्यो 3 दिन मात्रै भयो। त्यो 15-20 बोरा ल्याउँदै बेच्दै ल्याउँदै बेच्दै गरेको क्या भाइ।
डेट हुनुपर्छ नि त यस्तो। भोलि पनि अर्को मोबाइल।
डेटै नभए त कामै लागेन।
ठिक छ, हिजो 3 दिन।
ठिक छ, आफू।
होइन, उहाँले भन्नुहुन्छ।
हुन्छ हुन्छ, हेर्नु न, हेर्नलाई केही छैन दाजु, हामीले तपाईँले अघि भनेको केही छैन त्यस्तो।
उहाँले चेक गर्नुहुन्छ भन्नुहुन्छ नि तपाईँ।
मुसा लाग्छ।
अनि त्यो त्यहाँ भएको सामान सामान चाहिँ यहाँ छैन यो गोदाममा?
छैन, यही त्यही अलिअलि चामल र आँटा मैदा यहाँ राख्नु हो दाजु, त्यति हो, अरू छैन।
अनि यहाँ नजिक नजिकै राखेपछि अनि एउटा आलुले अरू सबै आलुलाई बिगार्छ भनेर।
होइन, यो त हामीले यो त फाल्ने हो क्या दाजु, बेच्ने होइन।
बिग्रियो भने कहिलेसम्म कुरो बनाएर हाल्ने भन्ने नजिकै राखेपछि त अनि असर गर्छ नि त।
भन्नुभयो नि नबेच्ने सामान बाँधिदिनु, हामी फालिदिने हो।
ए हुन्छ, चापड हो कि आँटा?
यो आँटा चाहिँ चेक गर्नुपर्छ सबैभन्दा।
केही छैन कि त्यस्तो हो। अस्ति अब नागा अर्को वर्ष नि आउनु भएको थियो यहाँ, तपाईँहरूले सबै हेर्नु भएको थियो।
अमेजन भिडियो यसो खिचिरहेको छ।
अहिले त सेप्टेम्बर लाग्यो है।
एकछिनमा सर, एक घन्टा 1.5 घन्टा।
बनेको हो कि?
बनेको डेटबाट हेर्नु, बनेको डेट।
उत्पादन भएको।
हजुर।
ए ल।
ए होइन, म अफलाइन भइसक्यो अहिले, म तपाईँलाई कल गरेर
यो त फाल्ने हुँदैन, बाँधेर राखिदिएछ, फालिदिने हो। त्यो त बाँधेर राखिदिएछ, फालिदिने।
फाल्ने भन्ने चाहिँ बनाएर डङडङ बनाएर
फालिदिने हो।
यो चाहिँ के हो?
चामल मुसाले काटेको छ यहाँ हेर्नु न, मुसाले काटेको अनि त्यही भएर सुकाएर राखेको, मुसाले काटेको हेर्नु न, मुसाले काटिदिएको छ कि यो मुसा छ कि दाजु, अनि त्यही भएर यो मुसा यो हजुर।
यसको
मुसाले काटेको।
डेटै राखेको छैन।
के छ यसको डेटै छैन?
यो आँटामा पनि डेट छैन त।
म्यानुफ्याक्चरिङ कतै छ?
के डेटै छैन सर?
सी साइड एरिया भनेको छ, वेस्ट एरिया।
न डेट छ न म्यानुफ्याक्चर।
चामलको हेरौँ त कस्तो छ।
चामल त ठिक छ दाजु, मुसाले खाएको चामल ठिक छ, त्यसमा के छैन। मुसाले खाएको हो त्यति हो, मुसाले खाइदिएको त्यति, अरू के पनि
सब ठिक छ।
हामी पनि त्यो अरू जस्तो ठुलो व्यापारी त होइन नि, थोरै ल्याउने हो बेच्ने हो, त्यस्तै हो। कहाँ दाजु त्यस्तो छैन दाजु।
सर यो आँटामा पनि डेट छैन त, यो कसरी चाहिँ यो एक्सपायर भएको नभएको भन्ने कुरो कसरी पत्ता लगाउने त्यो आँटामा?
हेरिदिनु त दाजु एकचोटि।
माथि गोदाम पनि खोल्नुहोस्।
ए बहिनी, किन बाहिर बस्छ त, जाऊ बाहिर बस्छ।
यसमा डेट यहाँ आउँछ। हुन्छ, के हेर्नु बनेको यो भएको 3 दिन भयो।
अर्को गोदाम खोलौँ ल।
यो एउटै
अगस्तमा होइन, 3 महिना।
दाजु अर्को गोदाम खोलौँ ल।
ल ल
पसलमाथि गोदाम खोलौँ ल।
ल ल।
पसलमाथि गोदाम जाउँ।
अनि अर्को गोदाम ल यार, यो मान्छे 100% यार। अब चाहिँ खै छैन भने यार हामी गरिब हो भन्थ्यो।
यसरी गएपछि अनि कसरी?
हो सर, हजुर, बिस्तारै।
भनेको यहाँ दुईवटा त गोदामै मात्र भेटिसक्यो।
हो, अब फेरि दसैँमा भत्ता दिँदैनन्, जागिरमा ड्युटी खुलाउनु परे होइन सर? यो पनि हो के हो?
गोदाम हो कि रुम हो? गोदाम हो त यो?
भान्सा हो, सुत्ने कोठा हो, बाबुले सुत्ने कोठा हो।
पुरै ब्लक भयो।
हेर्नु न किचन हो कि होइन तपाईँहरू
जान्दिन त, जान्दिन खै।
त्यो यार बोर्ड जस्तो केही देखिन्न त।
खै सरलाई जान्दिन त। ए सुत्ने कोठामा रहेछ।
त्यही किचन हो, हेरे हुन्छ।
किचन हो, किचन
किचन रुम हो।
खाटमुनि डेढ सय भात आउँछ अरे हेरौँ।
यहाँ रहेछ के हो?
हेर्नुभयो, त्यही गुर्पाकाले अलिकति
हेलो। भाइ, त्यसो भए त्यो वडा नम्बर 32 मा दर्ता भएको प्रमाणपत्र चाहिँ 2 दिनभित्र वडा कार्यालयमा लगेर देखाइहाल्नु ल है।
त्यो भोलि देखाउनु होला, नभए पछि बितै होला होइन?
भोलि लगेर देखाइहाल्नु है, हुन्छ नि। फेरि रहेनछ भने अर्कोपल्ट आउँदा चाहिँ 2 लाख फाइन हुन्छ नि। न्यु सप्तरी किराना पसल, न्यु सप्तरी किराना पसल। अब साइनबोर्ड राख्ने माथि,
साइनबोर्ड त थियो नि अस्ति भत्काइदियो सबै।
अलिक सानो राख्ने ठिक्कको, नर्म्स अनुसारको राख्नु पऱ्यो नि।
साइनबोर्ड त थियो, यो पनि थियो होइन, सबै अस्ति भत्काइदियो।
के हुन्छ मान्छे चल्दैन होला भन्छ, के खान्छ नेपाली मान्छे हुन्छ नि त, हुँदैन होला चल्दैन होला भन्छ है मान्छे।
त्यो त भत्काइदिनु अहिले भित्तामा छ यहाँ छेउछ। त्यो सामान लेखेको भन्नुभएको, सामान लेखेको पनि थियो त्यो अस्ति त्यता उता।
भाइ यहाँ साइन गर्नु पर्यो। न्यु साप्ताहिक किराना पसल होइन
ठिकै छ।
त्यो लग्यो टोलीले।
भोलि आउँछ गाडी।
दर्शकबिन, हामी यति बेला कोटेश्वरको न्यु साप्ताहिक किराना पसलबाट तपाईँहरूसँग लाइभ प्रत्यक्ष जोडिरहेका छौँ र तपाईँहरूले 22 थान रहेछ प्याकेज, त्यसलाई चाहिँ बरामद गरियो। अनि चाहिँ वडा नम्बर 32मा दर्ता गरेको छु भनेको छ सर। वडा नम्बर 32मा चाहिँ 2 दिनभित्र वडा कार्यालयमा दर्ता भएपछि प्रमाणपत्र पेस गर्ने भनेको छ।
अहिलेसम्म दर्ता गरेर रहन्छ यसले।
दर्ता गरेको छु भन्छ, छ भने 2 दिनभित्र पेस गर्ने भनेको। वडा सदस्यजी सर, हजुरको पनि साइन गरिदिनु।
वडा सदस्यज्यूहरूले माथि राख्नुपर्छ क्या नाम।
कहाँ छ? गर्थ्यो।
अबदेखि अर्को गर्दाखेरि वडा सदस्यहरूको माथि बोल्नु।
ल भाइ, यहाँ हामीले दिएको निर्देशको पालना गर्ने है। अनि अर्कोपल्ट आउँदाखेरि चाहिँ जति पनि डकुमेन्ट छ नि सबै यहाँ राख्ने, फेरि खोज्न जान्छु भनेर पाइँदैन है, फाइनै हुन्छ फेरि।
यो सामान चाहिँ के हो, कहाँ लाग्यो?
हाम्रो नगर प्रहरीले लान्छ सर, ल्यान्डफिलमा।